बाबा, आप है साथ में, आप है पास में, आप है साथ में, आप है पास में, फिर भी प्यार से तुमको पुकारा करूं मेरे बाबा, फिर भी प्यार से तुमको पुकारा करूं मेरे बाबा, मेरे बाबा। मैं निराकार को देखते देखते अब तो मैं भी निराकार होने लगी। ज्योति बिंदु मेरे आपके ध्यान में, देह दुनिया का मैं भान खोने लगी, देह दुनिया का मैं भान खोने लगी। आप यूं ही पधारे इस धाम में मेरे बाबा, मैं परम धाम में यूं पधारा करूं मेरे बाबा, मेरे बाबा। आपसे दिल की ऐसी लगन है लगी, आप में ही है रहता मेरा मन मगन। आप धरती मेरे, आप मेरे गगन, आपसे मिल रहा है मुझे सुख सघन, आपसे मिल रहा है मुझे सुख सघन। आपने अपना सर्वस्व वारा सदा मेरे बाबा, आप पर मैं भी सर्वस्व वारा करूं मेरे बाबा, मेरे बाबा।
ओम शान्ति। आज 2077 कार्तिक 7 शुक्रबार तदनुसार 23/10/2020 को बाबाको महावाणी छ। बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, श्रेष्ठ भन्दा श्रेष्ठ बन्नको लागि स्वयं भगवानले तिमीलाई श्रेष्ठ मत दिइरहनु भएको छ, जसद्वारा तिमी नर्कवासीबाट स्वर्गवासी बन्छौ। त बाबा हेभेनली गड फादर हुनुहुन्छ। त्यसरी स्वर्गवासी बन्नको लागि स्वयं भगवान नै आउनुपर्ने र भगवानको नै श्रेष्ठ मतको आवश्यकता पर्ने भएकोले बाबा भन्दै हुनुहुन्छ कि श्रेष्ठ भन्दा श्रेष्ठ बन्नको लागि स्वयं भगवानले नै बच्चाहरूलाई श्रेष्ठ मत दिइरहनु भएको छ, जसबाट कलियुगी नरकवासी मनुष्य स्वर्गवासी बन्छौ, बाबा भन्दै हुनुहुन्छ। प्रश्न छ, देवता बन्ने बच्चाहरूले विशेष कुन कुराको ध्यान राख्नुपर्छ? उत्तरमा, कहिल्यै कुनै कुरामा रिसाउनु हुँदैन, अनुहार मुर्दा जस्तो बनाउनु हुँदैन, कसैलाई दुःख दिनु हुँदैन। देवता बन्नु छ भने मुखबाट सधैँ फूल नै निस्किनु पर्छ। यदि काँडा वा पत्थर निस्किन्छ भने पत्थरको पत्थर ठहरियो। धेरै राम्रा गुण धारण गर्नुपर्छ। यहाँ नै सर्वगुण सम्पन्न बन्नु छ। सजाय खायो भने फेरि राम्रो पद मिल्दैन। बाबा भन्नुहुन्छ कहिले कुनै कुरामा रिसाउनु भएन, अनुहार मुर्दा जस्तो बनाउनु हुँदैन र कसैलाई पनि मन वचन कर्मबाट दुःख नदेऊ। बाबा भन्दै हुनुहुन्छ कि देवता बन्नु छ भने मुखबाट सधैँ शुभ बोल, राम्रो बोल नै निकाल्नु पर्यो। अरूलाई दुःख दिने, अरूलाई घोच्ने, अरूलाई बिझ्ने त्यस्तो काँडा समान पत्थर समान बोली निस्किनु भएन। यदि निकाल्यो भने बाबा भन्दै हुनुहुन्छ कि पत्थरको पत्थर नै हुन्छ। त धेरै राम्रो गुण धारण गर्नु छ र यहाँ नै सबै गुणबाट सम्पन्न बन्नु छ। बाबा भन्दै हुनुहुन्छ कि सजाय खायो भने फेरि राम्रो पद मिल्ने छैन। ओम शान्ति। नयाँ विश्व वा नयाँ दुनियाँको मालिक बन्ने रुहानी बच्चाहरूप्रति रुहानी बाबा बसेर सम्झाउनुहुन्छ। यो त बच्चाहरूले सम्झन्छन् बाबा आउनु भएको छ। के को लागि त भन्दा हामीलाई थाहा छ बाबा आउनु भएको छ बेहदको वर्षा दिन। हामी लायक थिएनौँ हैन त, जुन वर्षा लिनको लागि लायक थिएनौँ। भन्छन् हे प्रभु म लायक छैन, मलाई लायक बनाउनुहोस्। हैन भगवान म लायक छैन, दास हुँ, हैन मूर्ख हुँ भनेर चाहिँ भन्दै आयो र मलाई लायक बनाउनुहोस्, काबिल बनाउनुहोस् भनेर भन्दै आयो। बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ तिमी मनुष्य हौ, यी देवताहरू पनि मनुष्य नै हुन्, तर यिनमा दैवी गुण छ। हैन देवता पनि मनुष्य त मनुष्य नै, तर गुणमा अन्तर, दैवी गुण रहेको छ। यिनलाई सच्चा सच्चा मनुष्य भनिन्छ। बाबा भन्दै हुनुहुन्छ कि सच्चा सच्चा मनुष्य हैन, दैवी गुण भएको कारणले गर्दाखेरि देवी देवतालाई सच्चा सच्चा मनुष्य भनेर भनिन्छ। मनुष्यहरूमा आसुरी गुण हुन्छन्, त्यसैले उनलाई भनिन्छ दानव। चालचलन जनावर जस्तो हुन्छ, दैवी गुण हुँदैन, त्यसैले उनलाई आसुरी गुणवाला भनिन्छ। अब फेरि बाबा आएर तिमीलाई श्रेष्ठ देवता बनाउनुहुन्छ। सत्यखण्डमा रहने सच्चा सच्चा मनुष्य यी लक्ष्मी नारायण हुन्, यिनलाई फेरि देवता भनिन्छ। त बाबा भन्दै हुनुहुन्छ कि सत्यखण्डमा रहने सच्चा सच्चा मनुष्य नै हुन् यी लक्ष्मी नारायण, तर के भनिन्छ त भन्दाखेरि देवता भनिन्छ। यिनीहरूमा दैवी गुण हुन्छ, गायन पनि गर्छन्, हे पतित पावन आउनुहोस्। तर पावन राजाहरू कस्ता हुन्छन् र पतित राजाहरू कस्ता हुन्छन्, यो रहस्य कसैले पनि जानेका छैनन्। हैन बाबा भन्नुहुन्छ राजा त राजा नै हो, तर पावन राजाहरू कस्ता हुन्छन् र पतित राजाहरू कस्ता हुन्छन्, यो दुईको जुन भिन्नता बारेमा बाबा भन्दै हुनुहुन्छ, यसको रहस्यको बारेमा कसैले पनि जानेका छैनन्। त्यो हो भक्ति मार्ग। ज्ञानलाई त अरू कसैले पनि बुझेका छैनन्। तिमी बच्चाहरूलाई बाबाले सम्झाउनुहुन्छ र यस्तो बनाउनुहुन्छ। कर्म त यी देवताहरूले पनि सतयुगमा गर्छन्, तर पतित कर्म गर्दैनन्। हैन आत्मा शरीरमा आइसकेपछि बिना कर्म त रहन सक्दैन। बाबा भन्दै हुनुहुन्छ कि सतयुगमा देवताहरूले पनि कर्म गर्छन्, तर पतित कर्म चाहिँ गर्दैनन्। उनमा दैवी गुण हुन्छ। फोहोरी काम नगर्नेहरू नै स्वर्गवासी हुन्छन्। नर्कवासीबाट मायाले फोहोरी काम गराउँछ। अब भगवान बसेर श्रेष्ठ काम गराउनुहुन्छ र श्रेष्ठ मत दिनुहुन्छ। यस्तो फोहोरी काम नगर, श्रेष्ठ भन्दा श्रेष्ठ बन्नको लागि श्रेष्ठ भन्दा श्रेष्ठ मत दिनुहुन्छ। देवताहरू श्रेष्ठ हुन्छन् नि, रहन्छन् पनि नयाँ दुनियाँ स्वर्गमा। यो पनि तिमीहरूमध्ये नम्बरवार पुरुषार्थ अनुसार जानेका छन्।
त्यसैले माला पनि बन्छ 8 को वा 108 को अनि 16,108 को भनिन्छ। त्यो पनि के भयो? बाबा भन्नुहुन्छ त अहिले नम्बरवार पुरुषार्थ अनुसार जानेको कारण, पुरुषार्थ गरेर पदलाई प्राप्त गरेको कारण बाबा भन्दै हुनुहुन्छ माला पनि त एकै समानको छैन, कोही 8 को माला, कोही 108 को, कोही 16,108 को। यति करोड मनुष्य छन्, यिनमा 16,000 निस्के त के भयो? चौथाइ प्रतिशत पनि छैन। बाबाले बच्चाहरूलाई कति उच्च बनाउनुहुन्छ, सधैँ बच्चाहरूलाई सम्झाउनुहुन्छ कुनै पनि विकर्म नगर। तिमीलाई यस्तो बाबा मिलेको छ, त्यसैले धेरै खुसी हुनुपर्छ। तिमीले सम्झन्छौ हामीलाई बेहदको बाबाले आफ्नो बनाउनु भएको छ, हामी उहाँको बनेका छौँ। बाबा हुनुहुन्छ स्वर्गको रचयिता। बाबा स्वर्गको रचयिता हुनुहुन्छ। यस्तो स्वर्गको मालिक बन्नको लायक सर्वगुण सम्पन्न बन्नु छ। यी लक्ष्मी नारायण सर्वगुण सम्पन्न थिए। यिनको लायकपनको महिमा बिस्तारै कम हुँदै जान्छ। यसरी लायकपनको बाबा भन्दै हुनुहुन्छ कि महिमा पनि बिस्तारै बिस्तारै कम हुँदै जान्छ। जसरी ड्रामा पनि जुम्रा जसरी चल्छ नि, हैन, टिक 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 घडीको सुई जस्तै तिमी पनि बिस्तारै बिस्तारै तल उत्रिन्छौ। तब 1250 वर्षमा 2 कला कम हुन जान्छ। फेरि रावण राज्यमा छिटो छिटो कला कम हुन्छ, हैन। बाबा भन्दै हुन्छ 1250 वर्षमा सतयुगबाट त्रेतायुगमा आउँदा 2 कला कम, त्यसपछि के हुन्छ, छिटो छिटो कला कम हुँदै जान्छ। त्रेतायुगदेखि द्वापर युगमा आउँदा 8 कला, हैन। यसरी कलयुगसम्ममा आउँदा बाबा हुन्छ आत्मा कलाहीन बन्न पुग्दछ। ग्रहण लाग्छ, जसरी सूर्य चन्द्रमालाई पनि ग्रहण लाग्छ नि, यस्तो होइन चन्द्रमा तारालाई ग्रहण लाग्दैन, सबैलाई पुरा ग्रहण लागेको छ। अब बाबा भन्नुहुन्छ यादबाट नै ग्रहण उत्रिन्छ। कुनै पनि पाप नगर, पहिलो नम्बरको पाप हो देह अभिमानमा आउनु, यो कडा पाप हो। बच्चाहरूलाई यस एक जन्मको लागि नै शिक्षा मिल्छ, किनकि अब दुनियाँ चेन्ज हुनु छ। क्लास चेन्ज हुँदा फेरि परीक्षा आउँछ, हैन। शिक्षा त्यही किसिमको तेजीले चाहिँ दिने गरिन्छ, पढाइ त्यही किसिमको तेजीले चाहिँ हुने गर्दछ। त्यसैले बाबा भन्दै हुनुहुन्छ कि यसरी दुनियाँ चेन्ज हुनुहुन्छ, त्यसैले बाबाले आएर अहिले शिक्षा दिँदै हुनुहुन्छ। फेरि यस्तो शिक्षा कहिले मिल्दैन। कानुन आदिको शिक्षा त तिमीले जन्म जन्मान्तर लिँदै आएका छौ, स्कुल आदि त सधैँ हुन्छन् नै। यो ज्ञान एक पटक मिल्यो पुग्यो। ज्ञान सागर बाबा एकै पटक मात्र आउनुहुन्छ, हैन। यसरी ज्ञान सागर परमात्मा बार बार होइन कि एकै पटक मात्रै आउनुहुन्छ। उहाँले आफ्नो र आफ्ना रचनाको आदि मध्ये अन्त्यको सारा ज्ञान दिनुहुन्छ। बाबाले कति सहज गरेर सम्झाउनुहुन्छ, तिमी आत्माहरू पाठधारी हौ। आत्माहरू आफ्नो घरबाट आएर यहाँ पाठ खेल्छन्, त्यसलाई मुक्तिधाम भनिन्छ। स्वर्ग हो जीवन मुक्ति, परमधाम मुक्तिधाम। त स्वर्ग जीवनमा रहेर मुक्त अवस्था भएकोले जीवन मुक्ति भयो त्यहाँ। यहाँ त हुन्छ जीवन बन्द। यो शब्द पनि यथार्थ रूपले याद गर्नुपर्छ। मोक्ष कहिले हुँदैन। मनुष्यले भन्छन् मोक्ष मिलोस्, अर्थात् आवागमनबाट छुटौँ, आउने जानेको चक्रबाट छुटौँ भनेर चाहिँ मानिसहरूले भन्छन्। तर पाठबाट त निस्किन सक्दैन। कलाकार हौँ, पाठ त निभाउनै पर्यो। यो अनादि बनी बनाऊ खेल हो। विश्वको इतिहास भूगोल हुबहु दोहोरिन्छ। सतयुगमा उनै देवी देवता आउँछन्, फेरि पछि इस्लामी, बौद्धी आदि सबै आउँछन्। यो मानव वृक्ष बन्छ। यसको बीज माथि हुनुहुन्छ। संसार एउटा कल्पवृक्ष मानव वृक्ष बन्न पुग्दछ र यसको बीज स्वयं परमात्मा शिव बाबा हुनुहुन्छ, जो माथि परमधाममा हुनुहुन्छ। बाबा हुनुहुन्छ मनुष्य सृष्टिका बीज रूप। मनुष्य सृष्टि त हुन्छ नै, तर सतयुगमा धेरै सानो हुन्छ अनि बिस्तारै बिस्तारै वृद्धि हुँदै जान्छ। फेरि सानो कसरी हुन्छ? बाबा आएर पतितबाट पावन बनाउनुहुन्छ। कति थोरै पावन बन्छन्, करोडौँमा कोही निस्किन्छन्। त्यसैले गीतामा भनेको छ, कोटोमा कोही, कोहीमा पनि कोही मात्रै भगवानलाई चिन्नेवाला हुन्छन्। आधा कल्प धेरै कम हुन्छन्, आधा कल्पमा कति वृद्धि हुन्छ। त्यसैले सबैभन्दा धेरै सम्प्रदाय ती देवी देवताको हुनुपर्थ्यो, किनकि सबैभन्दा पहिला यिनीहरू आउँछन्, तर अरू अरू धर्ममा जान्छन्, किनकि बाबालाई नै भुलेका छन्। हैन, अब देवी देवता धर्मको आत्माहरू त सुरुदेखि आएको हो। त बाबा भन्दै हुन्छ त आए तापनि आएको कारणले जनसङ्ख्या धेरै हुनुपर्ने हो देवी देवताको, तर छैन। किन त भन्दाखेरि ती आत्माहरू अरू अरू धर्ममा कन्भर्ट हुन्छन्, जान्छन्। त किन त भन्दाखेरि बाबालाई नै भुल्छन्। यो हो एकज भुलको खेल, भुल्नाले कंगाल बन्छन्, भुल्दा भुल्दा एकदमै भुल्छन्। भक्ति पनि पहिला एकको गर्छन्, किनकि सर्वको सद्गति गर्ने एक हुनुहुन्छ, फेरि अरू कसैको भक्ति किन गर्नु पर्यो? यी लक्ष्मी नारायणलाई पनि बनाउने वाला त शिव नै हुनुहुन्छ नि, कृष्ण बनाउने वाला कसरी हुन सक्छन्? यो त हुन सक्दैन। राजयोग सिकाउने कृष्ण कसरी हुन्छन्? उनी त हुन् सतयुगका राजकुमार। कति ठूलो भूल गरिदिएका छन्, बुद्धिमा बस्दैन। अब बाबा भन्नुहुन्छ, मलाई याद गर अनि दैवी गुण धारण गर। कुनै पनि सम्पत्तिको झगडा आदि छ भने त्यसलाई खत्तम गर। झगडा गर्दा गर्दा प्राण पनि निस्किन्छ, हैन, काट्न मार्न तयार हुन्छ। बाबा भन्दै हुन्छ झगडा गर्दा गर्दा प्राण पनि निस्किन्छ। बाबा सम्झाउनुहुन्छ, यिनले छोडे तर कुनै झगडा आदि कहाँ गरे, हैन, ब्रह्मा बाबाले। कम मिले पनि केही छैन, त्यसको बदलामा कति ठुलो राजा मिल्यो। हैन, त्यागको भावना थियो, हैन। बाबा भन्दै हुन्छ कम मिले पनि केही छैन, कति ठुलो राजा मिल्यो। बाबा बताउँछन् मलाई साक्षात्कार भयो, विनाश र राजाको कति खुसी भयो। हैन, यसरी चाहिँ ब्रह्मा बाबालाई विनाशको पनि साक्षात्कार, सत्यकी स्वर्गको पनि साक्षात्कार, जसबाट कति खुसी भए भन्नुहुन्छ बाबा। मलाई विश्वको बादशाही मिल्दैछ भने यो सबै के हो? यत्तिकै कहाँ कोही भोकै मर्छ र? पैसा नभएकाले पनि पेट त भर्छन् नि। बाबा भन्छ पैसा नभएकाहरूले पनि पेट त भर्छन् नि। मम्माले केही ल्याइन् र, तर मम्मालाई कति याद गर्छन्। बाबा भन्नुहुन्छ याद गर्छौ यो त ठिक छ, तर अब मम्माको नाम रूपलाई याद गर्नु छैन। हामीले पनि उनको जस्तो धारणा गर्नुपर्छ। हामी पनि मम्मा जस्तो राम्रो बनेर गद्दी लायक बनाऊ। केवल मम्माको महिमा गरेर के हुन्छ र? बाबा भन्छ महिमा मात्रै गरेर के हुँदैन, हैन। त्यो महिमालाई आफ्नो जीवनमा धारण गरेपछि नै काम बन्ने हो, महान बन्ने हो। बाबा त भन्नुहुन्छ म एकलाई याद गर, यादको यात्रामा रहनु छ। मम्माले जस्तो ज्ञान सुनाउनु छ। मम्माको महिमाको सबुत तब हुन्छ जब तिमी पनि त्यस्तै महिमा लायक बनेर देखाउँछौ। केवल मम्मा मम्मा भन्नाले पेट भरिँदैन, हैन। मम्मा मम्मा मात्रै भन्नाले बाबा भन्दै हुनुहुन्छ पेट त भरिँदैन, हैन। मम्माले जस्तै गुण धारण गर्न पर्यो, अनि तब नै बाबा भन्नुहुन्छ काम बन्छ। उल्टै पेट पिठ्युमा टाँसिन्छ। शिव बाबालाई याद गर्नाले पेट भरिन्छ। पेट भरिन्छ माना आत्मा भरपूर बन्दै जान्छ भन्नुहुन्छ बाबा। यी दादालाई याद गर्नाले पनि पेट भरिँदैन।
याद गर्नु छ एकलाई, बलिहारी एकको हो। सेवाको युक्ति रच्नुपर्छ, सदैव मुखबाट फूल निस्किनुपर्छ। यदि काँडा र पत्थर निस्किन्छ भने पत्थरको पत्थर नै ठहरियो, हैन, फेरि पत्थर बुद्धि नै भयो। गुण धेरै राम्रोसँग धारण गर्नु छ। तिमी यहाँ सर्वगुण सम्पन्न बन्नु छ। सजाय खायो भने फेरि पद राम्रो मिल्दैन। यहाँ बच्चाहरू आउँछन् बाबासँग डाइरेक्ट सुन्न। यहाँ बाबाले ताजा ताजा नसा चढाउनुहुन्छ। सेन्टरमा नसा चढ्छ, फेरि घरमा गयो, सम्बन्धी आदि देख्यो अनि खतम, नसा नै गुम हुन्छ। यहाँ तिमीले सम्झन्छौ हामी बाबाको परिवारमा बसेका छौँ। त्यहाँ आसुरी परिवार हुन्छ, कति झगडा आदि हुन्छ। त्यहाँ जानासाथ दलदलमा पर्छन्। यहाँ त तिमीले बाबालाई भुल्नु हुँदैन। दुनियाँमा सच्चा शान्ति कसैलाई पनि मिल्न सक्दैन। पवित्रता, सुख, शान्ति, सम्पत्ति बाबा सिवाय अरू कसैले पनि दिन सक्दैन। किन भन्दाखेरि उनै सागर हो, उनै दाता हो, ऊ बाहेक कसैले पनि दिन सक्दैन। यस्तो पनि होइन बाबाले आशीर्वाद दिनुहुन्छ, आयुष्मान भव, पुत्रवान भव, आशीर्वाद केही पनि मिल्दैन। यो मनुष्यको भूल हो। सन्यासी आदिले पनि आशीर्वाद दिन सक्दैनन्। आज आशीर्वाद दिन्छन्, भोलि फेरि के हुन्छ? स्वयं नै मर्छन्। बाबा भन्दै हुन्छ आज आशीर्वाद दिन्छन्, भोलि स्वयं नै मर्छन्। न त ऊ त अमर छैन, फेरि अरूलाई कसरी दिन सक्छन् अमर भवको वरदान? पोप पनि हेर कति छन्, गुरुहरूको गद्दी चल्छ। सानै उमेरमा गुरु मर्यो भने फेरि अर्को बनाउँछन् अथवा सानो चेलालाई गुरु बनाउँछन्। यहाँ त बाप दादा हुनुहुन्छ दिनेवाला। बाबाले लिएर के गर्नुहुन्छ? बाबा त निराकार हुनुहुन्छ। लिन्छन् साकारले, यो पनि बुझेको कुरा हो। यो त कहिले भन्नु हुँदैन हामीले शिव बाबालाई दिन्छौँ, होइन, बाबालाई दिने भनेर भन्छ। बाबा भन्छ बाबालाई त के दिने, ऊ त दाता हो, होइन, त दाता त लिने काम त गर्दैन। तिमीले उहाँलाई दिन्छौ कसरी? मैले दियो, यो सम्झिनाले फेरि देह अभिमान आउँछ। हामी शिव बाबाबाट लिइरहेका छौँ। बाबाको पासमा यति धेरै बच्चाहरू आउँछन्, आएर रहन्छन् भने प्रबन्ध त चाहिन्छ नि। तिमीले दिन्छौ भने पनि आफ्नै लागि, उहाँले आफ्नो लागि के गर्नुहुन्छ र? होइन, जसले गर्छ उसैले पाउने हो भनेर भनिन्छ। राजधानी त तिमीलाई दिनुहुन्छ, त्यसैले गर्छौ पनि तिमीले नै। तिमीलाई आफूभन्दा पनि उच्च बनाउँछु। बाबा भन्नुहुन्छ म भन्दा पनि बच्चाहरूलाई म उच्च डबल सिरताज बनाएर जान्छु। यस्तो बाबालाई तिमीले भुल्छौ। आधा कल्प पूज्य आधा कल्प पुजारी। पूज्य बन्नाले तिमी सुखधामको मालिक बन्छौ, फेरि पुजारी बन्नाले दुःखधामको मालिक बन्छौ। यो पनि कसैलाई थाहा छैन बाबा कहिले आएर स्वर्गको स्थापना गर्नुहुन्छ, होइन, भगवानलाई स्वर्गको रचयिता भनेर भनिन्छ, तर आएर कहिले स्वर्ग स्थापना गर्नुहुन्छ त्यो कुरा थाहा छैन। यी कुरालाई तिमी सङ्गमयुगी ब्राह्मणले नै जानेका छौ। बाबाले यति राम्ररी सम्झाउनुहुन्छ, फेरि पनि बुद्धिमा बस्दैन। जसरी बाबाले सम्झाउनुहुन्छ त्यसै गरी युक्तिले सम्झाउनु पर्छ। पुरुषार्थ गरेर यस्तो श्रेष्ठ बन्नु छ। बाबा बच्चाहरूलाई सम्झाउनुहुन्छ, बच्चाहरूमा दैवी गुण हुनुपर्छ। कुनै कुरामा रिसाउनु हुँदैन, अनुहार मुर्दा जस्तो बनाउनु हुँदैन। बाबा भन्नुहुन्छ यस्तो कुनै काम अब नगर। चण्डी देवीको पनि मेला लाग्छ। चण्डिका उनलाई भनिन्छ जो बाबाको मतमा चल्दैन, जसले दुःख दिन्छन्, यस्ता चण्डिकाहरूको पनि मेला लाग्छ। मनुष्य अज्ञानी छन् नि, अर्थ कहाँ बुझ्छन् र? कसैमा तागत छैन, ती त मानौ खाली छन्। तिमीले बाबालाई राम्ररी याद गर्छौ, त्यसैले बाबाद्वारा तिमीलाई तागत मिल्छ। तर यहाँ रहेर पनि धेरैको बुद्धि बाहिर भट्किरहन्छ। त्यसैले बाबा भन्नुहुन्छ यहाँ चित्रको सामुन्ने बस अनि तिम्रो बुद्धि यसमा व्यस्त रहन्छ। हैन, प्रदर्शनीको चित्र सामान्यमा बस्यो भने चिन्तन चल्छ, बुद्धि व्यस्त रहन्छ। सृष्टि चक्र सिँढीको चित्रमा कसैलाई सम्झाउँदा भन, सतयुगमा धेरै कम मनुष्य हुन्छन्।
अहिले त धेरै मनुष्य छन्। बाबा भन्नुहुन्छ मैले ब्रह्माद्वारा नयाँ दुनियाँको स्थापना गराउँछु, पुरानो दुनियाँको विनाश गराउँछु। बसेर यस्तो यस्तो अभ्यास गर्नुपर्छ। आफ्नो मुख आफै खोल्न सक्छौ, भित्र मनमा जे चल्छ त्यो बाहिर पनि निस्कनु पर्छ। लाटो त होइन, बोल्न त सक्छौ, बाबा भन्नुहुन्छ लाटो त होइन। घरमा गफ गर्नको लागि मुख खुल्छ, ज्ञान सुनाउनको लागि खुल्दैन। कतिले भन्छ ज्ञान सुनाउनै सक्दैन, सुनाउनै सक्दैन। बाबा के भन्नुहुन्छ, घरमा बोल्नको लागि त मुख खुल्छ, तर ज्ञान सुनाउनलाई मुख खुल्न सक्दैन भन्नुहुन्छ बाबा। चित्र त सबैलाई मिल्न सक्छ, हिम्मत राख्नुपर्छ। आफ्नो घरको कल्याण गरौँ। आफ्नो कोठा चित्रले सजायो भने तिमी व्यस्त रहन्छौ। यो मानौ तिम्रो पुस्तकालय हुन्छ। अरूको कल्याण गर्नको लागि चित्र आदि राख्नुपर्छ। जो आउँछन् उनलाई सम्झाउ, तिमीले धेरै सेवा गर्न सक्छौ। अलिकति पनि सुने भने पनि प्रजा बन्छन्। बाबाले धेरै उन्नतिका युक्तिहरू बताउनुहुन्छ। बाबालाई याद गर्यो भने तिम्रो विकर्म विनाश हुन्छ। गङ्गामा गएर एकदम डुब्यो भने पनि विकर्म विनाश हुँदैन। यो सबै हो अन्धश्रद्धा। हरिद्वारमा त सारा सहरको फोहोर आएर गङ्गामा खस्छ। सागरमा कति फोहोर जान्छ, नदीमा पनि फोहोर परिरहन्छ। त्यसबाट फेरि पावन कसरी बन्न सकिन्छ? मायाले सबैलाई बिल्कुल बेसमझ बनाएको छ। बाबाले बच्चाहरूलाई नै भन्नुहुन्छ, मलाई याद गर। तिम्रो आत्माले बोलाउँछ नि, हे पतित पावन आउनुहोस्। ती त तिम्रा शरीरका लौकिक पिता हुन्। पतित पावन त एउटै बाबा हुनुहुन्छ। अहिले हामीले उहाँ पावन बनाउने बाबालाई याद गर्छौँ। जीवन मुक्तिदाता एउटै हुनुहुन्छ, अरू कोही छैन। यति सजिलो कुरा अर्थ पनि कसैले बुझ्दैन। यसरी जीवन मुक्तिदाता अरू कोही छैन, एक भगवान सिवाय। बाबा भन्नुहुन्छ यति सहज सरल कुरा पनि कसैले बुझ्दैनन्, कसैले जान्दैनन्। अच्छा, मीठे मीठे सिकिलदे बच्चों प्रति मात पिता बाप दादा का याद प्यार एवं गुड मॉर्निंग। रूहानी बाप की रूहानी बच्चों को नमस्ते, रूहानी बच्चों की रूहानी बाप दादा को याद प्यार, गुड मॉर्निंग और नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार एकमा छ, मुखबाट ज्ञान रत्न निकाल्ने अभ्यास गर्नु छ। कहिले पनि मुखबाट काँडा वा पत्थर निकाल्नु हुँदैन। आफ्नो र घरको कल्याण गर्नको लागि घरमा चित्रहरूले सजाउनु पर्छ। त्यसमा विचार सागर मन्थन गरेर अरूलाई सम्झाउनु छ, व्यस्त रहनु छ। बाबा भन्दै हुन्छ मुखबाट ज्ञान रत्न नै निकाल्ने अभ्यास गर्नु छ, हैन? जति बोल्यो त्यति खुल्यो। त्यसैले बाबा भन्दै हुन्छ कहिले पनि मुखबाट अरूलाई दुःख दिने, अरूलाई घोच्ने, अरूको चित्त दुखाउने यस्तो काँडा समानको पत्थर समानको बोल नबोलौँ। आफ्नो र घरको कल्याण गर्नको लागि घरमा बाबा भन्नुहुन्छ चित्र लगाऊ, जहाँ ताकि त्यसमा गएर चाहिँ हेरेर विचार सागर मन्थन गर्न सकोस्, बुद्धि चलोस्, दिमाग चलोस्। बाबा भन्नुहुन्छ त्यसमा व्यस्त रहनु छ। दुईमा छ, बाबासँग आशीर्वाद माग्नुको सट्टा उहाँको श्रेष्ठ मतमा चल्नु छ। बलिहारी शिव बाबाको हो, त्यसैले उहाँलाई याद गर्नु छ। यो अभिमान आउनु हुँदैन, मैले बाबालाई यति दिएँ, हैन? बाबा भन्नुहुन्छ बाबासँग आशीर्वाद माग्ने होइन, आशीर्वाद माग्नुको सट्टा त उहाँको श्रेष्ठ मतमा चल्नु छ। त सारा जति पनि बलिहारी एक शिव परमात्माको हो, त्यसैले बाबा भन्छ उहाँलाई नै याद गर्नु छ। र यो अभिमानमा आउनु भएन कि मैले त शिव बाबालाई यति दिएँ, यति सेवा गरेँ, यस्तो बाबा भन्दै हुन्छ, घमण्ड देखाउनु हुँदैन। वरदान छ, विश्व कल्याणकारीको उच्च स्टेजमा स्थित रहेर विनाश लीलालाई हेर्ने साक्षी द्रष्टा भव। अन्तिम विनाश लीलालाई हेर्नको लागि विश्व कल्याणकारीको उच्च स्थितिमा स्थित हुनुपर्छ। जुन स्थितिमा स्थित हुनाले देहका सर्व आकर्षण अर्थात् सम्बन्ध, पदार्थ, संस्कार, प्रकृतिको हलचलको आकर्षण समाप्त हुन्छ।
जब यस्तो स्थिति हुन्छ तब साक्षी द्रष्टा बनेर उच्च स्थितिमा स्थित भएर शान्तिका शक्तिका किरणहरू सर्व आत्माहरूलाई प्रदान गर्न सक्छौ। स्लोगन छ, ज्ञान योगद्वारा स्वयंलाई बलवान बनायो भने मायाको शक्ति समाप्त हुन्छ। यसरी ज्ञान र योग बलद्वारा स्वयंलाई बलवान बनायो भने मायाको शक्ति पनि समाप्त भएर जान्छ। ओम शान्ति।